एउटा प्रमाण यो पनि हो।
केही दिनदेखि संसदमा केही साथीहरूले प्रमाण खोइ प्रमाण खोइ भनेर खोजिराख्नु भएको पाएँ। त्यत्रो तथ्य प्रमाणहरू
प्रमाण खै प्रमाण, प्रमाण त छ त नि। रविले आफै प्रमाण त गायब गरे भएर त अनि प्रमाण देखाउनु, प्रमाण देखाउनु, ल सबुत देखाउनु, ल म छोडिदिन्छु राजीनामा दिन्छु भन्ने कारण त्यही हो। अब राजीनामा पनि दिनु पर्दैन, गृहमन्त्री फुत्किहाल्यो, अब के राजीनामा दिन्छ, बोल्ने मात्रै हो भने यसले नि जुन जोगी आयो नि कानै छिरेको हो साथीहरू, बालेन जस्तो कोही पनि हुँदैन साथीहरू। यहाँ रवि आओस्, खबी आओस्, जो सुदै आओस्, ओली आओस्, अब शेरबहादुर देउवा आओस्, प्रचण्ड आओस्, जो जुन जुनै आयो नि भ्रष्टाचारै गर्ने हो साथीहरू। जनतालाई भेडो मात्रै बनाउनु हो कि हामी पनि पत्याउँछ है, रविले यस्तो गर्छ अरे उस्तो गर्छ अरे भनेर पत्याएर रविलाई चितवनवासी हामीले भोट दिएर जिताएर दुई दुईचोटि गृहमन्त्री भयो। त्यही पनि के भन्यो भने नि मैले कहाँ सरकारको पैसा खाएकै छैन मैले यताउति भने होइन। ढुक्कले के गृहमन्त्री पहिला आफू भयो सबै मेटा नत्र भए चाहिँ नाम हुन्छ भने गृहमन्त्रीको नाम लेख्नु पर्छ हतपति, नर्मल मान्छे हो हामी, यस्तो गृहमन्त्रीको नाम लेख्नु मिल्छ। त्यसमा किन कारवाही गरेन रविले गृहमन्त्री हुँदाखेरि त्यो मान्छेहरूलाई किन कारवाही गरेन, मेरो नाम किन लेखिस् त त्यसो भए फाइनेन्सले संस्कारले भनेर सर फाइनेन्सले नाम किन लेखिस् त मेरो, त्यसो भए म भनेर कारवाही किन गरेन त? गल्ती गरे भएर कारवाही नगरे हो र अझै के भन्छ नि प्रचण्ड पनि साथ दिएर मेरो पनि पोल खोल्ला कि भनेर होइन यस्तो भने होइन, रविले त्यस ल्याएको छैन भने साथ सपोर्ट दिएको थियो साथीहरू, तपाईँलाई थाहा छैन। त्यही कारणले भन्छ नि सत्यको जसरी पनि जित हुन्छ र पापीको धुरीबाट के अरे पोथी हामीले पहिला पहिला के भन्छ पोथी बासे भन्ने चाहिँ के अरे धुरी कटाउँछ भन्छ नि, हो पोथी त कहिले बाँच्दैन हो। त्यस कारणले गर्दाखेरि रवि पनि तडक र भडक गरिरहेको थियो, लास्टमा त्यो पनि त्यही ड्याङको मुला आएको साथीहरू, केही गरेन, के माटाक्ने केही पनि गरेन, केही पनि गरेन। त्यस कारणले गर्दाखेरि तपाईँले यस्तो नेताहरूको झाँसुमा नआउनु क्या युवा केटाहरू, म जस्तो केटाहरू युवा केटाहरू यस्तो झाँसुमा नआउनु, यो फटाहरू मात्रै होइन, यिनीहरूले बोल्छ केही पनि गर्दैन। अब हामी आफै केही गर्नुपर्छ क्या साथीहरू। तपाईँले जुलुस गरे हामी जुलुस गरे एकदम ठिक थियो, मलाई त एकदम ठिक लागेको थियो, किनभने नयाँ नेपाल बनाउनुको लागि केही नयाँ गर्नुपर्छ क्या साथीहरू। त्यस कारणले गर्दा यो फटा नेताहरूको पछि लाग्यो भने चाहिँ तपाईँहरू त्यही हो, यो गगन थापा पनि त्यही हो, घुग्नी मात्रै हो, यो पनि सबैजना फटा हो क्या, एकले अर्कोलाई दोष लगाउने, अर्कोले अर्कोलाई दोष लगाउने, म चोर भन्दा होइन त्यो चोर हो भन्दा त्यो होइन नि अर्को हो भन्छ, त्यस्तै हो क्या। यिनीहरू एकले अर्कोलाई अर्कोले अर्कोलाई दोष लगाउने मात्र हो साथीहरू, यिनीहरूले केही गर्ने होइन। त्यस कारणले म तपाईँलाई भन्छु कि यिनीहरूको आश छोडिदिनु, आफै केही गर्नुपर्छ। जनता बालेनलाई प्रधानमन्त्री बनाउनुपर्छ। मैले भन्नु मात्रै यो बारम्बार साथीहरू। अब भिडियो फेरि गगन थापा
गरेर एउटा संसदीय समिति हामीले बनाएका छौँ। त्यो संसदीय समिति हामीले लडेर बनाएको हो नि, त्यसको टिओआर हामीले लेख्न लगाएको हो, नाम लेख्न लगाएको हो, कम्पनीको नाम लेख्न लगाएको हो। अनि त्यो तथ्य प्रमाणहरू दिएन होला हामीले, हामीसँग भएको तथ्य प्रमाणहरू पुगेन होला समितिमा, हाम्रो साथीहरूले बोकेर जानुभएको छैन होला। अनि यसो ख्याल गर्नु भएन, 9 मिनटमा चट भनेको ठाउँमा 9 घन्टासम्म अस्ति बयान दिनुपर्ने अवस्था त्यो तथ्य प्रमाण भएकोले आएको होइन होला।
त्यहाँ आज मान्यज्यूहरूले कस्तो भने वाद विवाद प्रतिवाद त्यो पनि अनुत्पादक त्यो सृजना प्रक्रिया उहाँले त्यहाँनिर त्यो समितिको प्रक्रियाहरू त्यो दिएका उत्तरहरूको रुजु गर्नुपर्ने प्रक्रियामा लागेको समयलाई त्यस्तो खालको तर्कहरू प्रस्तुत गरेर होइन, उहाँलाई त्यो थाहा छैन त्यहाँको त्यो समितिको प्रक्रियाहरू, प्रश्न बनाउँदाको प्रक्रिया, त्यो प्रश्नहरूको उत्तर दिए पछाडि त्यो उत्तरहरूलाई चाहिँ त्यहाँनिर रुजु गर्ने प्रक्रिया लाग्ला नि त, समय लाग्यो होला।
दिन गनौँ, राम्रोसँग गनौँ, औँला भाँचेर गनौँ, लेखेर गनौँ, खरीले गनौँ, मसीले गनौँ, जेले गने पनि हुन्छ, फैसला आउने दिन गनौँ। मजाले फैसला आइसकेपछि सँगै बसौँला। धन्यवाद।
समय त आउँछ नआउने, तर यो भ्रष्टाचारहरूले भित्रभित्र यिनीहरूले यो समय आउँदैन कि भन्ने मात्रै हो कि। तेरो नाम काले मेरो नाम चाहिँ के अरे गोरे भने जस्तो कि गोरे र काले हुने थियो, कालेले दोष लाग्यो भने गोरेलाई दोष लाउने, गोरेले गल्ती गऱ्यो भने कालेले दोष लाउने, कालेले गल्ती गऱ्यो भने गोरेले दोष, त्यो गोरेले गरे मैले हो र भन्छ, त्यहाँ गएर कहाँ मैले हुनु, त्यो कालेले दोष लाग्यो नि मैले हो र भने जस्तो क्या। यिनीहरू एकले अर्कोलाई भन्ने मात्रै हो साथीहरू, तर यिनीहरू सबैजना चोरै हो, कसै कुरा नपत्याउनु होला। र म के भन्छु भने भोट सोट नहाल्ने, भोट सोट गोलीमा अब के भने जस्तो भोट हालेर केही पनि नसार्दैन, केही गर्ने होइन, कोही राम्रो नेता छैन साथीहरू। हाल्नु भए बालेनलाई हाल्नु र प्रधानमन्त्री बनाउनु, न त यो अरू भत्तालाई नहाल्नु। यो ग्यासको भाउ बढ्ने, चिनी चामल अब सबै डिजल पेट्रोल जम्मै बढाउनु त हो। यो भतुवाहरूले अब माडे हेर्दा पनि पैसा ल्याएको हुन्छ, ठुल्ठुलो धनाढ्यहरू हेर्दा पनि पैसा ल्याएको हुन्छ मन्त्रीहरूले पनि। अनि के गर्छ त्यही भएर एनसेललाई त्यत्रो 22 खर्ब छुट दियो त, यस्तै भ्रष्टाचार भएर त नि साथीहरू। त्यही भएर म तपाईँलाई के भन्छु भने छोडिदिनु क्या, अब अति भयो यार, छोडिदिनु छोडिदिनु।
अब यस्तो भोटसोट केही पनि नहाल्नु कि हालेर फाइदा पनि छैन, केही फाइदा हुनु पऱ्यो नि जनतालाई पनि, उल्टै भाउ घट्ने यताउति हुने, अनि के काम छ। त्यस कारणले गर्दा म के भन्छु साथीहरू, मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। च्यानललाई सब्सक्राइब गर्नु, लाइक गर्नु र यस्तै यस्तै भिडियो हेर्नुको लागि चाहिँ यस्तै यस्तै नेता भतुवाहरूलाई म गाली गर्छु। मेरो भिडियो हेर्नुको लागि चाहिँ लाइक गर्नु होला, नयाँ साथीहरूले लाइक गरेको छ र बेल आइकन बजाएको छैन भने बेल आइकन बजाउनु होला भन्ने भन्छु। म चाहिँ रन्जित बलामी हो मेरो नाम चाहिँ, सबले रन्जित दादा रन्जित दादा भन्छ मलाई। त्यस कारण के भन्छन् साथीहरू, म चाहिँ यस्तो नेताहरू काम छैन के बाँचेर रुखको ठुटाहरू मैले पहिला पनि भने यो पुरानो भइसक्यो रुखको ठुटाहरू, यसलाई झिगालेर जरैसित झिगालेर चाहिँ यसको ठाउँमा चाहिँ नयाँ बोट बिरुवा रोप्नुपर्छ बारेन जस्तो, र हामीले चाहिँ यो देश बनाउनु जनता जाग्नुपर्छ क्या साथीहरू। तपाईँले जाग्नु त जागे, तर के जाग्यो के जाग्यो, दुई दिन आन्दोलन गर्छ थके ला मार्छ चार दिन, त्यस्तो होइन नि त। लडाइँ त आफ्नो हाम्रो यो के अरे यो ओली सरकार नढालिजान्छ, प्रचण्ड सरकार नढाली यिनीहरूलाई नहटाएसम्म यो हुनु भएन नि त। तपाईँहरू एक दुई चार दिन गर्ने अनि फेरि गर्ने, फेरि दुई चार दिन गर्ने, त्यो कुकुर घुके जस्तो गरेर भएन नि त। सधैँ घुग्नु पऱ्यो, हटाउनु पऱ्यो क्या, हटाउनु पऱ्यो। रविलाई कसरी गृहमन्त्रीले हटाए, प्रचण्डलाई कसरी हटाए के अरे मन्त्रीबाट, हो त्यसरी हटाउनु पर्यो क्या। हामीले जनताले पनि हामीले पनि तिनीहरूलाई त्यस्तै गर्नु पर्यो।
भएर त होला सम्माननीय सभामुख महोदय, यत्रो संसदमा सङ्घर्ष गरेर एउटा संसदीय समिति हामीले बनाएका छौँ। त्यो संसदीय समिति हामीले लडेर बनाएको हो नि, त्यसको टिओआर हामीले लेख्न लगाएको हो, नाम लेख्न लगाएको हो, कम्पनीको नाम लेख्न लगाएको हो। अनि त्यो तथ्य प्रमाणहरू दिएन होला हामीले, हामीसँग भएको तथ्य प्रमाणहरू पुगेन होला समितिमा, हाम्रो साथीहरूले बोकेर जानुभएको छैन होला। अनि यसो ख्याल गर्नु भएन, 9 मिनटमा चट भनेको ठाउँमा 9 घन्टासम्म अस्ति बयान दिनुपर्ने अवस्था त्यो तथ्य प्रमाण भएकोले आएको होइन होला। सामान्य सभामुख, मलाई त समितिमाथि पुरा विश्वास छ। मान्य सूर्य थापाले एकदम धेरै मेहनत गर्नुभएको छ, समितिमा भएको सबै साथीहरूमाथि विश्वास छ। बरु साथीहरू झुकिनु भयो कि भन्ने लागेको छ मलाई। बयान हो बयान, सफाइ होइन, फैसला त आउनै बाँकी छ। त्यसैले म त फैसला कुरेर बसिरहेको छु, तथ्य प्रमाणका आधारमा फैसला आउँछ भनेर बसिरहेको छु। त्यो समितिमा बस्ने प्रत्येक साथीमाथि विश्वास छ मलाई। बरु रासोपाको साथीलाई अलिक अप्ठ्यारो पर्ला कि, किनकि कालोलाई सेतो कसरी भन्नु, कालोलाई कालै भन्नु पर्ला, अलिअलि मैलो भयो भने कालै हो भन्नुपर्ने अवस्था आउँछ होला भन्ने मलाई लागेको छ। त्यसैले गनौँ, दिन गनौँ, राम्रोसँग गनौँ, औँला भाँचेर गनौँ, लेखेर गनौँ, खरीले गनौँ, मसीले गनौँ, जेले गने पनि हुन्छ, फैसला आउने दिन गनौँ।
साथीहरू गल्ती गरेको छ भने कसैलाई छोड्नु हुँदैन, रवि होस् या जोसुकै होस् या गृहमन्त्री नै होस् या महामन्त्री नै किन नहोस्, जो भए जोसुकै भए पनि छोड्नु हुँदैन। किनभनेदेखि यहाँ गल्ती भएको छ, यस्तै भएर चाहिँ ठुलो ठुलो धनी, ठुलो व्यापारी, धनी नेताहरूलाई चाहिँ कारवाही गर्दैन, किनभने उनीहरूले बनायो कानुन। गरिब जनता हामी, तिमी तपाईँहरू हामी यस्तोलाई मात्रै कारवाही हुन्छ। हाम्रो एउटा सानो केही गरोस् त के भन्छ, पत्रिकामा नाम निकाल्नुपर्छ यताउति धम्की आउँछ घरमा। तर उनीहरूले जत्रो ठुलो भ्रष्टाचार गर्छ उसको छोराहरूले छोरीहरूले उनीहरूले, तर त्यहाँ गुपचुप हुन्छ। त्यस कारणले साथीहरू मैले भन्दैछु, यस्ता फटाहरूको विश्वास नगर्नु, सबैजना फटा। मैले भने नि तपाईँलाई अघि नै कहानी, एउटा नाम काले अर्को नाम गोरे हुने जस्तो। अनि कालेले दोष गरे, कालेले यस्तो गरे, फला फलाले गरे अनि कालेले भन्छ, अनि गोरेको भाटामा गए कहाँ हुनु, मैले त्यो कालेले त्यो हो भने जस्तो क्या साथी, उसले उसलाई दोष लाउने, उसले उसलाई दोष लाउने, अनि त्यति केस के अरे सल्टाइदिने, त्यही मात्रै हो, अरू केही पनि गर्दैन यो भतुवाहरूले, यता र उता, उता र यता भने जस्तो। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने मेरो च्यानल नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। च्यानललाई सब्सक्राइब गर्नु र लाइक गर्नु होला साथीहरू भन्दै आज थोरै भिडियो बनाएको, किनभने नि यो भतुवाहरूको भिडियो बनाउँदा बनाउँदा वाक्य दिक्कै लाग्छ साथीहरू। खै त देश कहिले उन्नति प्रगति नै हुँदैन। सपोर्ट गर्नु न रन्जित दादाले, तपाईँले सक्दो सपोर्ट गर्नु र नयाँ नयाँ मान्छेले चाहिँ भिडियो हेर्ने चाहिँ बेल आइकन बजाउनु नबिर्सिनु होला।